दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आक्रामक रूपमा मापदण्ड विपरीत राखिएका डिजिटल विज्ञापन बोर्डहरू हटाउन सुरु गरेको छ।
उहाँहरूले कन्फ्रन्टेसन गर्न थाल्नुभयो भने अवैध संरचना डोजर लाग्छ।
तपाईँको घर बेचेर 84 लाख रुपियाँ लगानी गर्नु भएको छ भने तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्।
तपाईँ नियम विपरीत हुनुहुन्छ, तपाईँलाई काठमाडौँ महानगरपालिकाले चिन्दैन, त्यही भएर हामी निकाल्यौँ।
हाम्रो सम्पत्ति करोडौँका सम्पत्तिहरू सकिए, सत्यनाश बनाउन खोजे, कति दिनले बनाउलान्? हामीलाई विस्थापित गरेर उनीहरू आउन खोजेको हो यो, अरू केही पनि होइन। यिनीहरू हाबी भएका हुन् होइन। हामीलाई जतिसुकै यस 110%।
भनेपछि अरू कुनै चलखेल हुँदैछ त्यहाँ? पक्का हो?
व्यापारिक प्रयोजनका लागि जताततै राखिएका बोर्डहरू हटाउन 2 वर्ष अघि नै सुरु गरिए पनि अदालतमा मुद्दा परेको कारण रोकिएको थियो र अहिले अदालतको फैसला आएसँगै फेरि हटाउन सुरु गरेको छ।
म घर बेचेर मेरो सम्पत्ति सबै सिद्धाएर मैले त्यो चिजलाई लगानी गरिरहेको छु। तपाईँ भन्नुहुन्छ मापदण्ड विपरीत भनेर यिनीहरूले पहिल्यै भनिदिए भए मेरो त्यो घर त जोगिन्थ्यो नि आज।
जोगिन्थ्यो।
महानगरपालिकामा दर्ता भएर दर्ता हुँदाखेरि नै दिएको चाहिँ टर्म एन्ड कन्डिसन हो 14 बुँदे। उहाँहरूलाई दिँदाखेरि स्वीकृति दिँदाखेरि जुन पत्र छ पत्रमै लेखिएको छ 14 बुँदे यो शर्त पालना गर्नेछु भनेर गर्नुपर्नेछ भनेर दिएको छ त। त्यही खोज्या त हो नि, हामीले डिजिटल बोर्ड हटाउन खोजेको होइन।
महानगरभित्र अहिले सञ्चालनमा रहेका करिब 50वटा बोर्डमध्ये 39वटाले महानगरबाट स्वीकृति लिएको र त्यसमध्ये 9वटाले मापदण्ड पुरा गरेको भनी राजस्व समेत तिरेर सञ्चालन रहेकोमा समेत आर्थिक चलखेल भएको हुन सक्ने आशंका गरेर मेयर बालेन शाहले पुनः अनुगमन गर्न निर्देशन दिएका छन्।
9वटा चाहिँ प्राविधिक टोलीले मापदण्डमा छ भनेर हामीलाई चाहिँ प्रतिवेदन प्राप्त भएको छ। त्यो प्रतिवेदन पुनः त्यसको चाहिँ चेक जाँच हुनेछ, भेरिफाई हुनेछ।
एउटै प्रविधिबाट बसेका बोर्डहरू छन्, 9वटाले चाहिँ बस्न सक्ने, अरू चाहिँ बस्न नसक्ने भन्ने त हुँदैन। यो 39वटा दर्ता भए भन्दाका उताहरू बोर्ड चाहिँ निकाल्नु भनेर महानगरपालिकालाई अर्डर मात्रै गरेको हो। तर महानगरपालिकाले चान्समा डान्स मारेको मात्रै हो।
आजभन्दा 4 वर्ष अगाडिको 84 लाख भनेको जोक गर्ने कुरा हो।
लगानी गर्नुभयो, उठेन अहिलेसम्म, प्रतिफल उठेन, फाइदा भएको छैन, फाइदा।
लगानी गरे अहिले कहाँबाट पैसा उठ्छ, कहाँ छ फाइदा? अब तपाईँहरूको अगाडि त झुन्डेर मर्ने भन्दा अरू विकल्प छैन। हेर्नु
जसरी नगरपालिकाले भन्छ त्यसै गरी बोर्ड हालेको छ, कुनै तपाईँको नियम विरुद्ध बोर्ड छैन। काठमाडौँ महानगरपालिकाले दिएर राखेका बोर्डहरू हुन्, सबै स्वीकृति लिएर राखेका बोर्डहरू हुन्।
हामीले महानगर क्षेत्रभित्र डिजिटल बोर्ड चाहिँ निषेध गर्न खोजेको होइन। एउटा जुन टर्म एन्ड कन्डिसन मापदण्ड छ त्यो मापदण्डभित्र बस्नुहोस्, मापदण्ड भन्दा बाहिर रहेकालाई सार्नुहोस्, मापदण्डभित्र बस्ने ठाउँमा राख्नुहोस् भनेर हामीले उहाँलाई अनुरोध गरिएको। अवैध संरचना महानगरले चाहिँ डोजर लगाइरहेको छ, त्यो पनि एउटा अवैध संरचना हो। तपाईँ कहाँ राख्नु मिल्ने कहाँ राख्नु नमिल्ने, तपाईँको चाहिँ सुरक्षाका कुराहरू छन्, पैदल यात्रु हिँड्ने ठाउँको सुरक्षाका कुराहरू छन्, हुरी बतासका कुराहरू छन्, त्यो कुन कस्तो संरचना बसेको छ भनेको त्यो हेभी छ। त्यो
र एक दिन पनि हामीलाई महानगरपालिकाले तपाईँहरू आउनुहोस् यहाँ कुरा गरौँ भनेर एक दिन पनि भनेन। झ्याल छेकियो भनेदेखि जतिखेर जुन अधिकृतले त्यहाँ साइन गरेर दिएको थियो नि, त्यो फोटोसहित ल्याएर देखाएको थियो, उसले किन हेरेन त्यो कुराहरू? उसले किन त्यो कुराहरू हेरेन?
त्यो पनि छ हामीसँग, प्रुफै छ।
प्रुफ छ हामीसँग, स्ट्रक्चर एनालाइसिस इन्जिनियरले गरेको स्ट्रक्चर एनालाइसिस स्ट्रक्चर छ,
जुन 39वटा जुन महानगरपालिकामा दर्ता भएको केही बोर्डहरू जस्तै 9वटा बोर्डहरू त्यो पनि भेरिफाई हुँदैछ। त्यो मापदण्ड अनुसार छ कि छैन त्यो भेरिफाई त हुँदैछ, मापदण्ड अनुसार छ भनेर भनिएको छ, त्यो भेरिफाई पुनः हुनेछ। र त्यो बाहेकको अन्य अहिलेलाई इनिसियल पिरियडमा चाहिँ त्यो बाहेकको अन्य हटाउनको लागि हामीले अनुरोध गरेको हो। उहाँ स्वयं नै थाहा छ यो मापदण्डभित्र पर्दैन भनेर हाम्रो 14 बुँदेभित्र चाहिँ पर्छ भनेर उहाँले भन्न सक्नु भएको छ त। सडकमा सिधै अगाडि लाइटको यो जुन डिजिटल बोर्डको लाइटले गर्दाखेरि जुन सवारी साधन चालकहरूको ध्यान सिधै अगाडि जाने।
हो किन भन्नु? हाम्रो यो खोल्नु भनेको नि सकिनु हो क्या। हाम्रो बिक्री काम लाग्दैन फेरि त हाम्रो चिजहरू, कतिपय चिजहरू कामै लाग्दैनन्। लिखित केही छैन, पुरै भरबल्ली छ के।
भन्ने हाम्रो बालेन शाहबाट आएको हो भने पनि हामीलाई लिखित दिनुहोस् भन्ने, त्यसमा नमान्ने भन्ने हाम्रो कुरो हुँदैन। बालेन शाहले नै हो भने बालेन शाहको नाम बेचेर यहाँ अरूले चाहिँ गरिरहेका छन् भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको।
हामीले स्वीकृति लियौँ हो, हामी करोडको लगानी गरेको बोर्ड मेरो, मैले कलङ्कीको घर बेचेर हालेको। सुन्नुहोस्।
महानगर अन्तर्गत राजस्व विभाग र महानगर प्रहरी बीचमा तालमेल नदेखिएका कारण राजस्व विभागका प्रमुख दीपक अधिकारीलाई सम्पर्क गर्दा प्रहरी प्रमुख राजुनाथ पाण्डेसँगै सोध्नु भन्ने जवाफ दिनुभयो।
काठमाडौँ महानगरपालिकाले आह्वान गर्यो कि डिजिटलमा जानुपर्छ भन्ने आह्वान गर्यो। आह्वान गरिसकेपछि हामीले काठमाडौँ महानगरपालिका क्राइटेरियामै बसेर त्यतिखेर कहाँ कसरी बोर्ड राख्ने, कस्तो राख्ने, के राख्ने भनेर फोटोसहित खिचेर एनालाइसिस स्ट्रक्चर सबै बनाएर इन्जिनियरलाई देखाएर सबै बनाएर हामीले राखेका बोर्डहरू हुन्, कुनै अनैतिक बोर्डहरू होइनन्। तर यसमा के कमजोरी थियो भने एउटा के बुझ्नुहोस् भनेदेखि हामी व्यवसायलाई नगरपालिकाले बोका बनाएको थियो। हाम्रो करोडौँको लगानी थियो नि जुन, यो एक वर्षमा उठ्ने पैसा हो लाग्छ तपाईँहरूलाई? हाम्रो मार्केटमा उठ्ने पैसा हो त? होइन नि त, हाम्रो त करोडौँको लगानी थियो। हामी त म यो तपाईँको करोडभन्दा माथि जान सक्छ, जत्रो हाल्यो साइजमा भर पर्ने कुराहरू हुन् भनेदेखि करोडभन्दा माथि लगानी गरेर कुनै पनि व्यवसायले एक वर्षमा लगानी उठाउन सक्दैन।
सामान्यतया एउटा बोर्डको लागि कति खर्च हुन्छ एउटा डिजिटल? ए, एउटाको लागि।
नसकेपछि काठमाडौँ महानगरपालिकाले के गर्यो भनेदेखि हामीलाई एक एक वर्षको चाहिँ त्यतिखेर उसले लेखेको थियो। नडाडी भने एक एक वर्षको प्रत्येक वर्ष रिन्युअल गर्ने भनेर भन्यो उसले। प्रत्येक वर्ष रिन्युअल 5-5 वर्षको हुन्छ, तपाईँको प्रत्येक वर्ष रिन्युअल गर्दै जाने भनेर भन्यो उसले। 5 वर्षको हो तपाईँहरूको स्वीकृति चाहिँ, तर प्रत्येक एक एक वर्षमा हामी रिन्युअल गर्दै जान्छौँ, एक वर्षको मात्र हामी ट्याक्स लिन्छौँ भनेर हामीलाई त्यसरी उनीहरूले प्रमाणपत्र दियो। त्यो प्रमाणपत्र दिएपछि हामी त्यसको आधारमा बोर्ड हाल्यौँ। बोर्ड हालेर हामीले सबै जसरी नगरपालिकाले भन्छ त्यसै गरी बोर्ड हालेर कुनै तपाईँको नियम विरुद्ध बोर्ड छैन, केही पनि भएको छैन। नियम विरुद्ध जसले भन्छ नि त्यो गलत कुराहरू हुन्। तपाईँहरू जुन तरिकाको सुन्नुभएको छ, बाहिर जुन अफवाह जुन फैलिरहेको छ, हावा तल जुन कुरा फैलिरहेको छ त्यो गलत कुराहरू हुन्। एउटा कुरो के बुझ्नुहोस् भनेदेखि
काठमाडौँ महानगरपालिकाले 2 वर्ष अगाडिदेखि नै मापदण्डमा तोकिएको भन्दा बाहिर रहेका डिजिटल बोर्डहरू महानगरले अनुगमन गरिरहेको थियो। त्यसै सिलसिलामा चाहिँ उहाँलाई जुन स्वीकृति दिएको छ 14वटा बुँदामा टर्म एन्ड कन्डिसन, यो टर्म एन्ड कन्डिसनमा तपाईँहरू राख्नुहोस् भनेर दिएको, त्यो टर्म एन्ड कन्डिसन उल्लङ्घन गरियो देख्यो। देखिसकेपछि हामीले झन्डै 2 वर्ष अगाडि नै यो डिजिटल बोर्डहरू चाहिँ नचलाउनुहोस् भनेर हामीले एकचोटि बन्द पनि गराइएको, त्यो संरचना नहटाइकन बन्द गराइएको। बन्द गराइसकेपछि उहाँहरू चाहिँ आफ्नो कुरा लिएर सम्मानित अदालतमा 1.5 वर्ष जस्तो नै विभिन्न चाहिँ एजेन्सीका साथीहरूले आफ्नो चाहिँ निवेदन गर्नुभयो र त्यो निवेदन सबै चाहिँ अदालतबाट अन्त्य भएर आइसकेको र 14वटा बुँदा जुन टर्म एन्ड कन्डिसन छ त्यो पालना गर्ने, त्यो पालना गरेर उहाँलाई रिन्यू गरिदिने भनेर एक किसिमको चाहिँ अदालतको आदेश भइसकेको अवस्था छ। त्यो आदेश पश्चात चाहिँ कुन अवस्थामा छ, उहाँको मापदण्ड मिट गर्नु भएको छ कि छैन भनेर हामीले फिल्डमै इन्जिनियर सहितको टोलीले चाहिँ त्यो प्रतिवेदन ल्याएको छ। त्यो प्रतिवेदनको आधारमा चाहिँ अब अहिले जुन 39वटा जुन महानगरपालिकामा दर्ता भएको केही बोर्डहरू जस्तै 9वटा बोर्डहरू त्यो पनि भेरिफाई हुँदैछ। त्यो मापदण्ड अनुसार छ कि छैन त्यो भेरिफाई त हुँदैछ, मापदण्ड अनुसार छ भनेर भनिएको छ, त्यो भेरिफाई पुनः हुनेछ र त्यो बाहेकको अन्य अहिलेलाई इनिसियल पिरियडमा चाहिँ त्यो बाहेकको अन्य हटाउनको लागि हामीले अनुरोध गरेको। हामीले महानगर क्षेत्रभित्र डिजिटल बोर्ड चाहिँ निषेध गर्न खोजेको होइन। एउटा जुन टर्म एन्ड कन्डिसन मापदण्ड छ त्यो मापदण्डभित्र बस्नुहोस्, मापदण्ड भन्दा बाहिर रहेकालाई सार्नुहोस्, मापदण्डभित्र बस्ने ठाउँमा राख्नुहोस् भनेर हामीले उहाँलाई अनुरोध गरिएको।
39वटा जुन छ यो एसोसिएसन जो यहाँ आउनुभयो उहाँहरूको सङ्गठनमा, त्यो बाहेक पनि छन् भनेर उहाँहरूले भन्नुभयो।
पक्कै हो,
त्यस अन्तर्गत यहाँहरूले हिजो आइपेक्समा एउटा निकाल्नुभयो, त्यो पनि 39 बाहेक रहेछ होइन?
बाहेकै हो।
त्यो बाहेक अरू कति छ रेकर्डमा 39 बाहेक?
अब मैले हेर्दैछु त्यो बाहेकको चाहिँ झन् 45-46वटा बोर्ड छ भने यहाँ छ होइन, अरू होइन, अरू चाहिँ 8-10वटा भनेको छ।
अरू थप 45 46 4-5वटा।
त्यो पनि निकाल्ने क्रम जारी नै रहन्छ, त्यो निकाल्छौँ नि हामी होइन। तर यो हामी सँगसँगै लैजान्छौँ, हामी त्यो सँगसँगै यो 39वटा पनि मापदण्डमा छैन, मापदण्ड नभएपछि सेम नै हो त्यो।
39मा 9वटा चाहिँ अलिकति मापदण्ड पुगेको भनिरहँदाखेरि त्यो बाँकी 30वटा पनि त्यो 9वटा जस्तै सेम तरिकाले मापदण्ड पुग्न सक्छन् सक्दैनन्?
अब यस्तो अहिले चाहिँ हामीलाई प्राप्त प्रतिवेदनमा चाहिँ के भनेको छ भने 9वटा चाहिँ प्राविधिक टोलीले मापदण्डमा छ भनेर हामीलाई चाहिँ प्रतिवेदन प्राप्त भएको छ। त्यो प्रतिवेदन पुनः त्यसको चाहिँ चेक जाँच हुनेछ, भेरिफाई हुनेछ।
हामीलाई नगरपालिकाले जुन स्वीकृति दिइसकेपछि होइन, अनि पहिले चाहिँ त आएर भात खा भन्ने, अनि पछाडिबाट घिचुकले डाडुमा टाउकामा हान्ने, मिल्छ?
हजुर,
मिल्छ कि मिल्छ? त्यति मात्रै मैले जवाब तपाईँ सक्दैछु। मिल्छ कहिले पनि मिल्दैन। पहिले स्वीकृति महानगरपालिकाले दिएको हो नि त।
नियमन गर्नु पर्यो होइन? नियमन गर्नु पर्यो, एउटा मापदण्डमा ल्याउनु पर्यो।
नियमन त्यो तरिका जब एउटा व्यवसायलाई व्यवसाय गर्न मैले स्वीकृति दिएको छु भनेदेखि मैले त्यो तरिकाले बनाउनु पऱ्यो नि त नियम होइन। अनि के सिधै मलाई एउटा तपाईँले घरपट्टिलाई घरमा चाहिँ मान्छे बाहिर बस्नु दिने होइन, पहिले बस भन्ने, अनि 5जना परिवार आयो भनेदेखि 5जना मान्छेमा 6 4जना मात्रै तँलाई दिएको, एकजना ज्यादामा निकाल्ने।
तपाईँहरूले मापदण्ड पालना गर्नु भएन कि भन्ने पनि कुरा छ।
मापदण्ड त पुरै पालन छ, केही पनि पालन नभएकन।
झ्याल छेक्नु भयो रे कता कता होइन?
अब सुन्नुहोस्, ए भगवान्, सुन्नु, झ्याल छेक यतिमा झ्याल छेकियो, ठिक छ, झ्याल छेकियो भनेदेखि जतिखेर जुन अधिकृतले त्यहाँ साइन गरेर दिएको थियो नि, त्यो फोटोसहित ल्याएर देखाएको थियो, उसले किन हेरेन त्यो कुराहरू? उसले किन त्यो कुराहरू हेरेन?
त्यो पुरै छ हामीसँग, प्रुफै छ।
प्रुफ छ हामीसँग, स्ट्रक्चर एनालाइसिस इन्जिनियरले गरेको स्ट्रक्चर एनालाइसिस स्ट्रक्चर छ।
हामीले स्वीकृति लियौँ हो, हामी करोडको लगानी गरेको बोर्ड मेरो, मैले कलङ्कीको घर बेचेर हालेको। सुन्नुहोस्, यसमा मलाई मेरो एउटा पार्टनर हुन्छ, इन्जिनियरै, मेरो कलङ्कीको है सुन्नु है, मेरो इन्जिनियरै पार्टनर छ, यो इलेक्ट्रिक उसकै मेरो भाइ नै हो।
कुन ठाउँको सर हजुरको चाहिँ? ए कलङ्कीको है?
उसले के भन्यो, दाइ विदेश जानुभन्दा बरु यो घर राखौँ होइन, घर राखौँ, लगानी गरौँ, यहीँ कमाउँ, यहीँ बसौँ, मैले जानेको कुरा, मैले पढेको कुरा होइन, यो यही विषयमा पढे उसले, यही होर्डिङ यो बोर्डकै विषयमा उसले पढेको, मेरो भाइ हो है, मेरो आफ्नै भाइ।
हजुर,
उसले के भन्यो, विदेश जानु सट्टा यो गर्नु सट्टा यही लगानी गरौँ भन्।
कति सालको कुरा सर यो ठ्याक्कै?
यो लगभग 78 सालको कुरा, 78 सालको कुरा है।
78तिर है।
यहाँ सुन्नु है, मेरो एकदम स्पष्ट कुरा छ, यो स्पष्ट कुरै आओस् है।
किनभने
नगरपालिकामा दर्ता गर्नुहोस् भन्ने कुरा आयो, भाइले त्यति भनेपछि ल घर राख्छु म, ल निकालौँ, ल गरौँ बाबु दाजुभाइ भएर गरौँ भन्यो, कुरा गर्यो, हामी लाग्यौँ। लागेपछि दाजुभाइ हामी नगरपालिका आयौँ, ल हामी यो बोर्ड राख्ने, हामी यस्तो हाम्रो दिमागमा यो आयो, अब तपाईँहरूले हामीलाई यो के प्रोसेस छ भनेर उहाँहरूलाई हामीले सोध्यौँ। सिधा कुरो सोद्धा उहाँले के भन्नुभयो भने हामी तपाईँ एउटा निवेदन दिनुहोस्, निवेदन दिएपछि हामी तपाईँको बोर्ड हेर्न जान्छौँ, ठाउँ हामी हेर्छौँ, तपाईँ हामीलाई आएर स्वीकृति हामी मिल्ने भए तपाईँलाई स्वीकृति दिन्छौँ, नमिल्ने भए तपाईँ हामी यो ठाउँमा राख्न मिल्दैन भन्छौँ भनेर हामीलाई त्यस्तो प्रतिक्रियाहरू आए। आइसकेपछि हुन्छ एकचोटि हामीले घर हेरिसकेका छौँ, हाम्रो एग्रिमेन्ट भइसकेको छ, ल आउनुहोस् भनेर हामीलाई उहाँले भन्नुभयो। भनेपछि उहाँले समथिङ कटिएको को एउटा नगर प्रहरी इन्सपेक्टर हुनुहुन्छ, म चिन्दिनँ है उहाँलाई लिएर गएँ, त्यो बेला देखाइयो, कुरो सक्यो है। मैले साइड देखाएँ, मेरो घरको साइड देखाएँ, मैले राखेँ र मैले मेरो बेचेर मेरो कलङ्कीमा सुशीला सापकोटा कलङ्कीमा गएर हेर्नुहोस्, त्यो घर बेचेर मैले यो ठाउँमा लगानी गरेँ है।
तपाईँले घर राखेर लगानी गर्नुभयो, बेचेर गर्नुभयो। हो, तपाईँ जस्तो सुन्नु न एउटा, हो लगानी गर्नुभयो होइन यो
है। अनि त्यो गरेर हामीले नगरपालिका त्यो भनेपछि स्वीकृति दिनुभयो, हामीले स्वीकृति दियौँ, हाल्यौँ। हामीलाई त्यही बेला नहाल भने भए त हाम्रो त्यो सम्पत्ति उ गरेर त हामी हाल्दैन थियौँ नि, त्यत्रो सम्पत्ति हाम्रो त्यत्रो 90 त्यो बेलाको तपाईँको 84 लाख, आजभन्दा 4 वर्ष अगाडिको 84 लाख भनेको जोक गर्ने कुरा हो।
लगानी गर्नुभयो, उठेन अहिलेसम्म, प्रतिफल उठेन, फाइदा भएको छैन,
लगानी गरेँ, अहिले कहाँबाट पैसा उठ्छ, कहाँ छ फाइदा? अब तपाईँहरूको अगाडि त झुन्डेर मर्ने भन्दा अरू विकल्प छैन हेर्नुहोस्
यहाँ छ नि। जस्तो तपाईँहरूको पीडा आफ्नो ठाउँमा छ होइन, अब अहिले नियमनभित्र एउटा विधि विधानभित्र जुन अहिले पछिल्लो मापदण्ड बनाएको छ त्यसमा तपाईँहरू टेकेर चल्न तयार हुनुहुन्छ?
होइन। हामी चल्न तयार पनि छौँ, हामी गर्न तयार पनि छौँ। यसो गरेर हामीलाई हान्न जानुपर्ने जरुरी पनि छैन। हामीलाई तपाईँको घर बेचेर 84 लाख रुपियाँ लगानी गर्नु भएको छ भने तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्।
हो
म घर बेचेर मेरो सम्पत्ति सबै सिद्धाएर मैले त्यो चिजलाई लगानी गरिरहेको छु, तपाईँ भन्नुहुन्छ मापदण्ड विपरीत भनेर यिनीहरूले पहिल्यै भनिदिए भए मेरो त्यो घर त जोगिन्थ्यो नि आज।
हो जोगिन्थ्यो भनेको 9 बाहेक त्योभन्दा बढ्न पनि सक्ने भयो, घट्न पनि सक्ने भयो मापदण्ड
त्यो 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 पक्कै नै हो। त्यो पनि सूक्ष्म तरिकाले चाहिँ हेर्दाखेरि मापदण्डभित्र परेन भने त्यसलाई नै कारवाही हुन्छ।
9वटा भित्रलाई पनि।
नौवटाभित्र त्यसलाई पनि त्यो मापदण्ड हो कि पुनः त्यसको भेरिफाई हुन्छ।
बाँकी 30वटा चाहिँ निकाल्ने नै हो त्यसो भए।
निकाल्ने प्रश्न अहिले भनिहाल्ने, उहाँको पदाधिकारी आउनुभएको थियो, मैले तपाईँ आफै एउटा कुरा के भने अवैध संरचना महानगरले चाहिँ डोजर लगाइरहेको छ, त्यो पनि एउटा अवैध संरचना हो। तपाईँ कहाँ राख्नु मिल्ने कहाँ राख्नु नमिल्ने, तपाईँको चाहिँ सुरक्षाका कुराहरू छन्, पैदल यात्रु हिँड्ने ठाउँको सुरक्षाका कुराहरू छन्, हुरी बतासका कुराहरू छन्, त्यो कुन कस्तो संरचना बसेको छ भनेको त्यो हेभी छ। त्यो सडकमा सिधै अगाडि लाइटको यो जुन डिजिटल बोर्डको लाइटले गर्दाखेरि जुन सवारी साधन चालकहरूको ध्यान सिधै अगाडि जाने र दुर्घटनाका कुराहरू छन्। त्यो त्यस्तो होइन, सिधै हेर्दाखेरि चाहिँ त्यो आँखा के को लागि राखेको त?
उहाँहरूले त त्यस्तो फरक पर्दैन भन्नुभयो हामीसँग।
सडकको ठिक अगाडि राखिएको भनेको तपाईँको चाहिँ सिधै सवारी चालकहरूको आँखा चाहिँ पर्ने कुरा, त्यो कुरा पनि सेन्सिटिभ कुराहरू छ, त्यो कुरालाई हामी हेर्छौँ। त्यस कारण हामी कसैको हितभन्दा नि महानगर क्षेत्रभित्र व्यवस्थित होस् भन्ने चाहन्छौँ र डिजिटल बोर्ड निषेध गरिएको होइन, डिजिटल बोर्डको चाहिँ नियमन गरिएको, नियमअनुसार चाहिँ जुन 39 39 39 39 सधैँ भन्यो नि त्यो होइन, खुल्ला रूपले नै लैजाने कुरा छ। मैले त्यही अनुसार जाहेर गरेको छु। मापदण्डभित्र महानगरभित्र मापदण्ड जुन तोकिएको छ 14 बुँदे, त्यो मापदण्डभित्र खुल्ला रूपले सबैलाई आह्वान गरिने हो।
त्यो 14 बुँदे मापदण्ड अनुसार उनीहरू चेन्ज भएर परिमार्जित भएर राजस्व तिर्न आउनुभयो भने महानगरले राजस्व लिन्छ त्यसो भए,
पक्कै लिन्छ, पक्कै लिन्छ, रिनु हुन्छ,
तर 14 बुँदे टेक्नु पर्यो।
त्यो पक्कै नै छ नि। उहाँलाई सुरुमा महानगरपालिकामा दर्ता भएर दर्ता हुँदाखेरि नै दिएको चाहिँ टर्म एन्ड कन्डिसन हो 14 बुँदे। उहाँहरूलाई दिँदाखेरि स्वीकृति दिँदाखेरि जुन पत्र छ पत्रमै लेखिएको छ 14 बुँदे यो शर्त पालना गर्नेछु भनेर गर्नुपर्नेछ भनेर दिएको छ त। त्यही खोज्या त हो नि, हामी डिजिटल बोर्ड हटाउन खोजेको होइन,
उहाँहरू भन्नुहुन्छ 77 78 लगायत विभिन्न ठाउँबाट त्यो मितिबाट हामीले थाल्यौँ, तर 79मा आएर एउटा नयाँ नियम आयो भनेपछि त हामी कसरी सक्छौँ भन्ने कुरा आयो।
होइन होइन। उहाँहरूलाई सुरुमा जतिखेर पहिलोचोटि उहाँले महानगरपालिकामा दर्ता गरेर उहाँलाई शर्तहरू पालना चाहिँ गर्नु भन्ने दिएको, त्यसैलाई टेक्या हो अहिले, त्योभन्दा फरक गरिएको छैन, त्यो गरिने छैन। र 39 छैन कि महानगर क्षेत्रभित्र त्यो मापदण्डभित्र अरू सबैलाई ओपन गरिनेछ, खुल्ला गरिनेछ भन्ने मलाई त्यही किसिमको चाहिँ निर्देशन छ।
तर हाम्रो पेटमा लात हानियो भन्ने उहाँहरूको भनाइ छ।
मैले
विभिन्न ठाउँबाट लगानी गरिएको थियो, डुब्न लागे भनेको व्यवहारिक तनाव पनि रहेछ उहाँहरूलाई कतिपयलाई।
अब यस्तो एउटा कुरा के बुझ्नुहोस् भने तपाईँहरूले, यो नियमित तत्कालीन अवस्थामा म थिएन, त्यस कारणले मैले नभएको विषय मैले बोल्ने कुरो पनि भएन। उहाँहरूलाई महानगरपालिकामा दर्ता गर्दाखेरि नै जुन शर्तहरू छ त्यो शर्तहरू त उहाँले मान्नु पऱ्यो नि त। शर्तभन्दा बाहिर गएर राख्नुहुन्छ भने कसको कमी कमजोरी हो, त्यो समीक्षा गर्न जरुरी छ। नियमन गर्ने व्यक्तिहरूले तत्कालीन अवस्था नियमन गर्ने व्यक्तिको कमजोरी रह्यो कि अथवा उहाँको कमजोरी रह्यो कि के हो, त्यो उहाँहरूले जान्ने विषय भयो।
तर अहिले हेर्दाखेरि उहाँ आफू स्वयंलाई थाहा छ, उहाँ स्वयंलाई थाहा छ यो मापदण्डभित्र पर्दैन भनेर हाम्रो 14 बुँदेभित्र चाहिँ पर्छ भनेर उहाँले भन्न सक्नु भएको छ त? क्वेसन त्यहाँनिर छ। उहाँले 14 बुँदाभित्र छ हाम्रो भन्न सक्ने आधार नभएको कारणले गर्दाखेरि हामीलाई चाहिँ यस्तो भयो उस्तो भयो भन्ने कुरो छैन। किनभने उहाँलाई तोकेको मापदण्ड नमानेपछि त्यसको सम्पूर्ण जिम्मेवार चाहिँ उहाँ नै हो।
अब बाँकीमा पनि तपाईँहरूले भनेपछि निकाल्नुहुन्छ,
पक्कै अहिले मैले भने उहाँको चाहिँ यो अध्यक्ष ठिक छ, होइन मैले अहिले सम्पत्ति, उहाँको सम्पत्ति के गर्न लाग्छ?
उहाँहरू सङ्गठित हुनुहुन्छ, अब अवरोधमा आउनुहुन्छ होला, आफ्नो सम्पत्ति जोगाउनु पर्यो उहाँहरूलाई पनि।
उहाँको सम्पत्ति सुरुमा मैले भनेको छु, हामी त अवैध संरचना डजर लगाइरहेको अवस्था, तैपनि त्यसलाई चाहिँ हाम्रो जनशक्ति चाहिँ प्रयोग गरेर निकालेर सुरक्षित लिएर आएको छौँ हामी। त्यस कारणले गर्दाखेरि यो चाहिँ क्षति भयो उस्तो क्षति भयो भन्ने कुरै छैन। र अहिले पदाधिकारीलाई मैले प्रष्ट भने आफै निकाल्छु भनेर जानुभएको छ, उहाँले निकालेर लान्छ ठिकै छ, तर निकाल्नु भएन भने हाम्रो प्रहरीले एक्सन लिन्छ, कारवाही गर्छ, निकाल्छ। उहाँहरूले कन्फ्रन्टेसन गर्न थाल्नुभयो भने अवैध संरचना डोजर लाग्छ। अवैध संरचना महानगर क्षेत्रभित्र बसेपछि महानगरको कानुन, स्थानीय सरकारको कानुन मान्नुपर्छ।
डिजिटल बोर्ड निकाल्ने विषयमा उहाँहरू आफैले निकाल्नु भएन, महानगर प्रहरी जाँदाखेरि पनि अवरोध हुने डोजर चल्छ डिजिटल बोर्डमा।
पक्कै नै चल्छ, चल्छ। अवरोध खडा गर्नु डोजरै चल्छ, अवैध संरचनामा डोजर चल्छ।
हस्,
उहाँलाई स्वीकृत नदिएको, स्वीकृत नभएको विषय मापदण्डभन्दा बाहिर गएर तपाईँले देख्नुभयो, मापदण्डभन्दा बाहिर गएर जे पनि त डोजर लागिरहेछ त। हामीले कानुन सम्मत भएको कुरालाई कहीँ डोजर हामी प्रोटेक्सन गर्छौँ। जहाँ कानुन सम्मत छ कसैले गर्यो भने हामी त्यसको चाहिँ प्रोटेक्सन गर्छौँ, तर कानुन सम्मत नभएको कुरालाई चाहिँ हामीले के गर्न आवश्यकता पर्ने हो त्यही नै गर्छौँ।